दाइ दसैँ आएको छ, दसैँ आएको जस्तो लाग्यो होला नि तपाईँलाई? ओ सट्ट ल। के हो चपारे त प्रदीप, कस्तो छ त नि आजको?
हजुर मिठो छ, अघि नै सलाद।
बिर्सेर खान मन लाग्दैछ ऊ कुनामा यस्तो छुस्छ छुस्छ। रसिला कस्तो छ? ठिक छ?
ठिक छ।
मिठो छ सुषमा?
ल सुरुको डेट भयो यो।
अँ डेट चाहिँ को कसो भने सम्धि?
मिलेको।
यता यो। Hello everyone, what's up guys, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै र आरामै छु गाइज। र आजको भ्लग के सम्बन्धी हुनेछ भन्ने कुरा त हजुरले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज होइन। र आज भनेको चाहिँ हाम्रो बार्बिक्यू नाइट हो गाइज होइन। अनि यहाँ आज चाहिँ किनकि होइन धेरै पहिलादेखि नै साथीहरूले के भन्दा नि आज सेकुवा बनाएर खाऊँ न त भनिसकेपछि चाहिँ आज चाहिँ हाम्रो फाइनली साइज जुरिसकेको छ भने हाम्रो श्याम सम्धि, प्रदीप भतिज अनि बहिनीहरू दाईहरू मिलेर यसो हुन्छ नि, अब त्यस्तो ठुलो त केही पनि होइन गाइज होइन, हल्का रमाइलो गर्न खोजेको साथीहरू होइन। अनि त्यही हो होइन, अरू ठाउँको जस्तो त अब सेकुवा बनाउने मेसिनदेखि गोलहरू के के छैन होइन, हामी चाहिँ नर्मल पाराबाट आगोमा पोलेर खान लगाइरहेको छु साथीहरू होइन। कसरी खाँदो रहेछ र अनि हजुरहरूले पनि अब यो जानेको छैन भने हुन्छ नि हाम्रो आइडिया सिक्नु होला भन्न चाहन्छु साथीहरू गाइज होइन। त्यस्तै हो होइन। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मन परेमा आज channel like, comment, share, subscribe गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र अब चाहिँ ढिला नगरी हामी चाहिँ सेकुवा खान लाग्नु पऱ्यो साथी, किनकि यहाँ पुरा आगो लागेको छ।
इटा हाल्नु, इटा हाल्नु न, हाइट भयो।
अलिअलि पुरै पुरै डढेको जस्तो छ है।
हराउनु
क्यान्सर हुन्छ नि है।
इटा ल्याऊ, इटा।
क्यान्सर हुन्छ, क्यान्सर हुन्छ भन्ने
इटा हाल्न दुइटा हाल्नु।
भए पुग्छ र
हाइट भएन
अलि हाइट भएन।
त्यहाँ छ नि त इँटा। उयो दाइ त्यहाँ, दाइ देखाइदिनु त, त्यहाँ चिप्ले लड्ला नि तपाईँ फेरि।
ल ल ल फेरि ए तर रजित मलाई अस्ति त हामीले कति धेरै दाउरा हालेको थियो नि त, अनि हाइटमै थियो नि त।
अनि अँ
यो त केले बोल्ने यस्तो फेरि बोले?
हाम्रो सेकुवा म्यान।
यो बोसो यहाँ।
बोसो होइन, तप्छु यहाँ।
कस्तो थाहा
यो त बङ्गुर र अनि चिकन हो नि त नि।
बङ्गुर त नि कस्तो।
सम्झी ल आमामा ए ल थाल्यो त साथी हो।
चम्ची एउटा पुग्दैन नि त।
चम्चा ल्याउनु पर्छ नि। ल एउटा त्यहाँ छ ल।
अचार हालेर
बबाल है बबाल।
राम्रो आएको त फोटो भिडियो।
है तपाईँलाई त कुनामा देख्दा नि देख्दैन, बत्ती बालै हेर्नुपर्ने हो। अँ बल्ल देख्यो। फेरि भिडियो भनेपछि क्रेजी हो नि त नि। खै छोड त, म उता जान्छु केटा।
माछा।
अब कतिजनालाई हाल्नु पर्यो?
अब रजितलाई
प्लेट त नि पुग्दैन।
तर पुरै अँधेरो अँधेरो आइरहेको छ साथीहरू।
रेडी भएन, कान्छी पाक्यो अब त।
त्यो चिकनवाला पाक्यो होला है।
अनि प्लेट
एक स्टिक झारिदेऊ त कान्छीलाई।
भुइँमा नि झऱ्यो साथी।
कान्छीको हेर।
खै यो बत्ती बोल्ने फोन ल्याउन केटा।
डराउने भन्ने
रसिलाई फोन ल्याउनु।
भइसक्यो भइसक्यो।
कान्छी रसिला निकाल्थ्यो। यो हो।
आहा दामी दामी दामी, हामीले चाहियो राम्री राम्री राम्री।
अबे साले, जो माफ करना।
राम्री होइन नि फेरि, मिठो मिठो मिठो।
कागती सम्झी, कागती निकालेर हाल्नु।
दाइ अनि रसिलालाई थाहा पाउँदा रसिला।
ल ल ल दाइ के हो कुनामा बसेको छ? ल ठिक छ, ल क्लियर देखाएको छ ल अहिले। सम्झी कस्तो छ है?
मिठो।
न त लामा बाजेलाई फिर्ता पठाउनु पर्छ फेरि, हामी नखाइदिने होइन।
ल ल सम्झी हान्नु।
ल ल हानिहाल्ने हो।
उयो उयो
प्रदीप उयो पाइ पाइ एउटा चम्चा यहाँ हाल्दै केटा मलाई।
प्याज हालिदेऊ न रसिला।
ल ल ल ल ल ल ल
भइसक्यो।
अझै यति छ हौ।
कागती।
रसिलाको हालिदिउँ न।
रसिला हालिदिएर।
यहाँ ल्याउनु त।
ठिक भएर त्यो त।
आहा ल दामी भयो ल।
अझै सेतो छ त।
यतिखेर यो सीतारामलाई सम्झिरहेको छ हामीले, अब अरू भने त्यस्तै हो। मिठो छ, मिठो छ।
सिधा म तिमीदेखि
जतिखेर नि खालि जहिले नि खालि मलाई देख्न साथै ए सेकुवा बनाउने यार तेरो घरमा भने भन्ने थियो। त्यसको खाना भाग यहाँ लेखेर
कहाँ त्यहीँ लतार्दै भनेर
हजुर त्यो भुइँमै लगाएको छ फेरि त्यो निकालेर कहाँ सोध्नु नि त।
म त्यहाँ यस्तो गर्नु
सबै पाएको हो।
पाँच पाँच
गाइस हाम्रो आज वेडनेसडे होइन थर्सडे नाइट हो गाइस है।
गाई चाहिँ को?
हाम्रो मेरो यहाँ सब्सक्राइबर साथीहरू कस्तो कतिको मजा आइरहेको केटा? पोल्न
हे कति
खाइहाल्दा झप्पै लाएर। वा यो त ठिक चाहिँ छैन, त्यस्तो लाग्दैन त नि।
अझै यसलाई
त्यो अचार हाल्दा रहेछ मलाई।
यसलाई चाहिँ जाली हुँदैन, जाली माथि आउनुपर्छ।
हेर्न हाले। कहाँ हो? ए माथि हाल्यो, म नदेखिरहेको है।
बादल।
आहा ल बवाल पारामा चाहिँ हुन्छ नि। दामी खाल। प्लान भन्ने कुरो कस्तो हुन्छ भने होइन, धेरै दिनदेखि बनाइरह्यो भने लास्टमा त्यो प्लान क्यान्सल हुन्छ कि। जे गर्ने भ्याटभुटे गऱ्यो भने त्यो सक्सेस भइसकिहाल्छ। ओहो आगो बल्या झा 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 न त यो अर्को जिनमा नि पारिहाल्नु पर्छ नि।
झार्नु नि झार्नु।
यो त
यो
बहिनी
भयो भयो भयो।
दाइलाई नि दाइ दसैँ आएको छ, दसैँ आएको जस्तो लाग्यो होला नि तपाईँलाई। भाइ त फेरि यस्तै छ नि त नि।
यत्रोजना बस्यो आमा जति हो
होइन नि। ल ल ल हात पोल्ला हो, मलाई त त्यही छ हौ केटा।
सम्झा हाल्नु नि सम्झेको।
होइन यही छ सम्झीमा। आम्मामा यस्तो बवाल झ्वाम्म परे। ओ my God.
सेकुवा त के अरे बुङ्गुरको त सक्यो नि केटा।
यो सक्यो अब यहाँ चिकन के यो फ्राई नगर्ने भने त यो सेकुवा बनाइदिने भने त प्रदीप सबै
खान्छ होला त नि।
अँ के को तरकारी पकाएर खाइरहने।
यार म पनि खानालाई
धुवा चाहिँ टास्ता। ए तँ नि खान यार, म उन्छु यार तँ।
ल उन त उन ल उन।
भइहाल्यो त, बन्द गर्नु है, यसले त यस्तो गर्नु क्या।
कस्तो अल्छी हाल्छ। होइन पहिला देखाउँ त्यसपछि मात्रै लास्टमा गरौँ न, धेरै हतार गरौँ।
अँ त्यो फ्राई पनि हुन्छ त, भ्याइसक्नु पहिला
अहिले पोले पोले लास्टमा खाइ नसक्ला।
होइन सम्झी।
दाइ लाज नमानिकन है, बियर सियर खान मन लाग्दैछ ऊ। कुनामा यस्तो छुस्छ छुस्छ। खाने भन्ने कुरा त्यस्तै हो सम्झे होइन, यसो रमाइलो सबैजना मिलेर हो कि।
रमाइलो इन्जोय।
पिरो भयो कि म
कहाँ जाला तपाईँ?
कहाँ जानु लाग्यो दाइ? लिएर आउनु, लिएर आउनु, धोएर ल्याउनु।
खोर्सानीमा
बुढो भयो टोइलेट गएको थियो फेरि।
चारवटा पाँचवटा पाँच छवटा हालिदिएको पिरो भयो।
राम्रो खालको हुन्छ यो।
साथीहरू हामी चाहिँ अब एकछिन यो टक्क पारेर सघाउँछौँ होइन, अनि त्यसपछि मात्रै लास्टमा फेरि के के हुन्छ त्यो तपाईँहरूलाई भन्छौँ।
बहिनी
अहिले चाहिँ पुरै हामी खानातिर एकदम बिजी छ। खोर्सानी हो दाइ त्यो सिधै सिधै थालमा हाल्दैन फेरि, अहिले मार हिजो जस्तो काटा मार होला फेरि दाजुभाइमा।
त्यो त
मलाई त पर्दैन, म त खाँदैन।
खाने हो त्यो झिक झिक
यो यहीँ होस् अहिले,
त्यो ल्याउनु, त्यो झिक न।
त्यही हो न। तपाईँ खाने हो? ए त्यही हो, त्यसो भए म नखाने हो नि।
ए
सो अब चाहिँ हामी टन्न लाएर खाँदैछौँ है त साथीहरू।
गाइज हामीहरू चाहिँ अब टक्क लाएर त्यो सेकुवा खाइसकेपछि फेरि हल्का यो हुन्छ नि त, भेजिटेबलहरू त खानु पऱ्यो नि त, किनकि मासुहरू मात्रै धेरै खानु हुँदैन नि त, स्वास्थ्यलाई हानिकारक हुनसक्छ। त्यही भएर हामी चाहिँ भेजिटेबल प्लस मासु खाँदैछौँ गाइज होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो आइटमहरू कस्तो बबाल बबालै छ भनिरहेको छ साथीहरूलाई। म सोध्न पनि चाहन्छु कस्तो भयो, के रहेछ, कतिको मिठो छ है त गाइज।
मासु नखाला।
ए के हो खानेकुरा भन्दा पनि चादर थुप्रो दियो त हौ। दाइ के हो सट्ट ल। के हो चपारे त प्रदीप कस्तो छ त नि आजको?
हजुर मिठो छ। अघि नै सलादहरू सबै खाइसक्यो, बार्बिक्यू यो अहिले फेरि साग खाएको।
अँ ए अनि सम्झीलाई कस्तो लाग्यो त आजको? ठिक छ होइन त? ल मिठो नभए नि अब मिठो माने खाइदिनु होला सम्झी। अब यस्तै छ गरिबको घर बन्ने यस्तै हो।
सानो बिहा त
रसिला कस्तो छ? ठिक छ?
ठिक छ।
मिठो छ सुषमा? अँ
सुरुको डेट भएको यो।
डेट चाहिँ को कसो भने सम्धि?
मिल्यो छिटो।
यता यो कुरा
त्यो सबै नामै सबै।
एउटा गर्लफ्रेन्डले दियो भने।
दाइ मेरो भ्लगमा के भन्नु छ?
हजुर
एउटा चाहियो भन्नु न।
के चाहियो?
चाहियो।
चाहिँदैन,
एक्लै भइरहेछ अहिले ल आजभोलि तपाईँ।
दिदी चाहियो।
एक्लै हो भने त
सो गाइज होइन, हामी चाहिँ अब टक्क खाँदैछौँ। अब यही नै हो आजको भ्लग, यति नै भन्न चाहन्छु। आज जे जस्तो जति खाए पनि एकदम रमाइलो भयो सबैजना सँगै बसिसकेपछि।
त्यो पानी तान्नु पऱ्यो। पानी माथि लिगोमा हो कि अरे?
किन भन्दा है यो आइरहेको छ, यो त हाम्रो उयो त्यो हो नि त, यो जुस हो साथीहरू। आज त्यस्तो ड्रिङ्क स्रिङ्क केही पनि गरेन भने आज चाहिँ हाम्रो मात्र सेकुवा पार्टी, बार्बिक्यू पार्टी हो साथीहरू। रमाइलो भयो, हामी त खुसी इन्जोय भयो नै हाल्यो साथीहरू।
त्यो त हेर्नु को लागि छैन।
हजुर पनि भिडियो हेरेर पुरा इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु साथीहरू। र हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो त? आजको भिडियो बबाल लागेमा र हजुरहरू पनि सेकुवा पोलेर कसरी खानुहुन्छ त्यो पनि हजुरहरूले आज हाम्रै भिडियोबाट थाहा पाउनु भयो होला भन्ने आशा गरेको छु साथीहरू। र भिडियो राम्रो लागेमा RG vlog Rajit YouTube channel like, comment, share and subscribe गर्नु नबिर्सिनु भन्दा okay, see you in my next video. Good night guys, bye bye.